What's up, guys? CFO Unfiltered here. So first episode rolling. What's up, Karma? के भयो यार तेरो यो बाइक टुरको बारेमा? We wanna know something, होइन? सो एक्सपिरियन्सेसहरू कुराहरू गरौँ, अलिकति टिप्स होइन, नयाँ बाइकरहरूलाई अथवा someone that interested to do what you did होइन।
सोध न सोध ब्रो।
So we will like to hear something, some more about it.
यो सुरु हानेको नि तैँले?
अँ,
बाइकबाट सुरु गर्न त कस्तो भयो, के बाइक थियो, के?
बाइक मेरो 2016 यामाहा बोल थियो, 950 cc। अब राम्रै थियो बाइक, अब जापानिज बाइक त राम्रै हुन्छ।
जेडिएम।
क्रुजर थियो मेरो।
ओके।
त्यही हो अब।
कतिको पावरफुल हुन्छ यो बाइक?
पावरफुल त त्यस्तो स्पोर्ट्स बाइक टाइपको त पावरफुल चाहिँ हुँदैन, तर टोर्क चाहिँ राम्रै हुन्छ। तर अब हाइवेमा त काम चलाऊ।
Okay, so it's like a basic starter bike,
Starter बाइकै हो अब, Entry level.
Entry level. Entry level तर क्रुज बाइक भयो होइन?
entry level.
भनेपछि त हाइवेमा त राम्रै हान्छ होला नि।
राम्रै, तर अब लाइक हल्का विन्डी भयो भने बत्तिन्छ, अलिकति हल्ने, अलिक गाह्रो त गाह्रै हुन्छ।
ए, त्यो त स्पिडले गरेर पनि होला हौ यहाँ।
स्पिडमा चाहिँ अलिकति त्यो
तर अब
नेपालको कन्डिसनमा चाहिँ कस्तो हुन्छ? पर्फेक्ट होला नि
नेपालको लागि त टु मच पावरफुल नि ब्रो।
है?
त्यसको स्पिडै हुन्छ, मैले हाई स्पिडै त्यसमा 109 110 हानेको miles per hour.
Miles per hour, damn, okay है।
That's enough. Too much speed already.
900 cc होइन?
950,
950।
पावरफुल हो यार 950।
कति हर्स पावर?
49 horse, 46 48 something यस्तै छ।
49 horse.
46।
हामीले ग्रोइङ अप कति 12-13 हर्स पावरको बाइक चलाउँथ्यौँ होइन?
अझ कति Double single stroke, double stroke होइन?
so do the math.
RX कति हो? आरएक्स
स्ट्रोक कति हुन्थ्यो? डबल होइन हाम्रोमा?
two Strokes
Two stroke.
Two stroke.
कति? हाफ हर्स पावर हो कि कति? डङ्की हर्स पावर होला म चाहिँ, डङ्की पावर होला।
7-8 हुनसक्छ, I don't know, I'm not sure.
आरएक्सको चाहिँ बेसी होला, त्यो एक्ज्याक्टली।
होइन, बेसी होला, 20सम्म हुनुपर्ने हो।
ड्याम, आरएक्सको ए यस्तो काम गर्ने बाइक हो त्यो त है।
मान्छेको वेटै दुईजना वेट ट्रिपल लोड हानेर तानिदिन्छ अनि।
पहिला हामीले आरटिआर अपाचे निक्लेको थाहा छ नि तँलाई? सिबिजी थाहा छ नि? त्यो सबसे चलेको के सिबिजी के, त्यो येल्लो कलरको क्या,
सिबिजी अपाची।
फर्स्टको चाहिँ होइन, मेन सिबिजी चाहिँ।
येल्लो र ब्ल्याक, येल्लो र ब्ल्याक। त्यसकै जम्मा 9-11 हर्स पावर कि कति भन्थ्यो क्या
ए हो र, त्यो
ए
अनि अँ त्यस्तो भन्थ्यो क्या।
हिसाबमा त मलाई आरएक्सको त 1-2 होला हौ।
त्यही त, त्यही भनेर 7-8 होला भनेर भने क्या मैले, किन भन्दा सिबिजी त बबल powerful bike थियो नि त त्यो जमानामा ग्रोइङ अप हामीहरू होइन।
मेबी, I know, maybe हुनसक्छ।
100 cc होइन आरएक्स,
आरएक्स 100 cc त्यो बेलामा त्यो सिबिजी चाहिँ I think 150को होइन।
150।
लेजेन्डरी बाइक हो तर आरएक्स चाहिँ।
मैले बाइक चलाउन सिकेँ कि त्यहीबाट हो,
मैले पनि
बाहिर पनि त आरएक्सै हो नि,
आरएक्स र अनि एस्कर्ट
सबैले त्योबाट
आरएक्सै हो नि।
100, एस्कर्ट 100।
राजदूत भनिदिन्थ्यो नि एउटा है पहिला।
राजदूत चाहिँ आरएक्स मोडल नै त हो नि, तर पुरानो हो राजदूत चाहिँ।
एनिवेज, ब्याक टु के अरे कर्मको स्टोरी के अरे।
ए सरी,
अनि कतिवटा स्टेट गइस् अनि के के गरिस् त, अनि कस्तो भयो एडभेन्चर, यसो सुनिदिउँ न।
31 state, लगभग 31 32 भन्थ्यो।
गड ड्याम, त्यो एउटा ट्रिपमै। ओ वा,
कन्टिन्युसली हानेको भन्नाले स्टप बाई हुँदा
कन्टिन्युस त हानेन अब, इस्ट कोस्ट न्युयोर्कदेखि टेक्ससम्म कन्टिन्युस भयो, टेक्ससमा ब्रेक लियो 2 हप्ता जति, त्यहाँबाट almost 2.5 month भन्थ्यो, त्यो चाहिँ straight
on the road straight 2.5 month चाहिँ त रोडमै थियो।
from East Coast to West Coast.
God damn. अनि तँलाई इस्ट कोस्ट अब न्युयोर्कबाट यहाँ टेक्सास आउँदाखेरि चाहिँ कति दिनमा आइस् त?
म कति 3 डेज, एक दिन भर्जिनिया के भन्छ अरे सेनेन्डोवा रिभर के अरे त्यहाँ बस्यो नेसनल पार्कमा, सेकेन्ड टेनेसी नक्सभिलमा बस्यो,
ओके, नेसनल पार्क,
नक्सवेल, ब्युटिफुल सिटी।
थर्डमा चाहिँ टेक्साकाना,
ए, टेक्साकाना आएर बसेको त? ए ओके ओके ओके। अनि यहाँबाट कता गइस्?
यहाँबाट सिधा big bend. Oh,
Big Bend National Park
big Ben भनेको?
such a beautiful place bro.
त्यो Mexico बोर्डरमा पर्छ, वान अफ the beautiful है, one of the beautiful national park in the वर्ल्डै होला सायद त्यो।
बोर्डरमा
कुन चाहिँ?
टप 10मै आउँछ।
बिग बेन्ड,
बिग बेन रे।
ए बिग बेन, बिग बेन त टेक्सासको
बिग बेन्ड
आधा चाहिँ यता छ कि युएसमा छ, आधा चाहिँ मेक्सिकोमा छ।
ए हो र भनेको। ओ सेट।
अति ठुलो छ नि।
बोर्डर एरिया हो नि।
अहिले त नगए ठिकै, अहिले त यस्तो टाइट छ। म हुँदाखेरि यस्तो टाइट थियो, आम्मामा, सिक्युरिटीहरू त क्यामराहरू त कस्तो के क्या डेन्जर के।
अहिले त टाइट हो त्यहाँ फेरि।
ए क्यामेरा स्यामेरा सबै छ पार्कभित्र?
पार्कभित्र होइन त्यो त पार्कमा जाँदाखेरि चाहिँ किन वान वे हो नि त, एन्ट्री एक्जिट अब त्यो एउटै बाटो हुनुपर्छ।
ए ओके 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 okay.
अनि I think त्यो बोर्डरको 100 माइल्ससम्म त त्यो बोर्डर पेट्रोलसँग यति अथोरिटी छ कि जसलाई पनि रोक्नु मिल्छ, जे पनि चेक गर्नु मिल्छ।
दुइटै साइडमा हो त्यो चाहिँ बफर जोन भयो, उता मेक्सिकोले पनि क्लेम गर्छ, यता उनीहरूले पनि बफर जोनमा ठ्याक्कै पर्ने होला त्यो, त्यो भएर स्ट्रिक्ट त हुनै।
त्यो भयो नि, भयो चेकिङ त सबलाई गर्ने रहेछ।
तँलाई त चेकिङ त भएन? ए भयो।
किन त्यो अब मलाई पहिला एकजनाले भनेको थियो, कसले हो एउटा साथीले भनेको थियो, तैँले लेफ्ट टर्न रङ टर्न लियो भने you in Mexico अरे।
Exactly, crazy होइन?
त्यो भएर
अनि कस्तो खालको चाहिँ छ बोर्डर चाहिँ, तैँले कसरी थाहा पाउने कि अब त
बोर्डर त
हुँदैन,
यता कि उता भनेर?
यसो हो क्या, तर अब तैँले अब जाँदाखेरि चाहिँ नेसनल पार्क भयो, तर बाटो त हो नि, बाटो उता फिजिकल तर टाढाबाट
फिजिकल बोर्डर हुँदैन कि।
ए हो र भनेको।
देख्छ, टाढाबाट चाहिँ देख्ने रहेछ, जाली हटाएको त्यो रेलिङ लाइन टाइपको के
त्यो चाहिँ
त यहाँ गयो माइकल होइन, लेफ्ट टर्न हाल्नु पऱ्यो, मिगेल हुन्छ अरे त।
नर्मली यो नेसनल पार्क यिनीहरू जब यो तेरो यो नेचुरल त्योहरू इन्भल्भ हुन्छ नि, फिजिकल बोर्डर हाल्दैन क्या त्यो त तेरो एनिमल क्रसिङ जोन हो नि त।
माइग्रेटरी राउट हुन्छ
त्यो भएर
ए
जनावरहरूको,
हाल्दैन क्या तिनीहरूले, त्यही भएर पाउँदै पाउँदैन।
हाल्नै पाउँदैन नि।
त्यही भएर अब यसलाई भने अगाडि नै चेकिङ भयो। उताबाट आउँदाखेरि पनि त्यहाँ पनि उनीहरूले चेक गर्छ, छिराउँदैन। यताबाट जाँदा पनि त्यही हो।
ओके।
पुरा चेक गर्ने, त्यो आइडीले नमान्ने रहेछ समथिङ।
ए है,
म त के छ अरे, अनि ल केही छैन, वर्क पर्मिटमा थियो, वर्क पर्मिट थियो, होइन वर्क पर्मिट त लिगल हुन्छ नि टक्क काम, ओके गयो अरे।
You have to
यस्तो हेऱ्यो न्युयोर्क यस्तो कि न्युयोर्क त्यो त अरे, त्यही त अरे अरे।
त्यहाँको मान्छे त गाउँले हो नि त ब्रो।
न्युयोर्क त ड्रिम हो नि तिनीहरूको होइन, कहाँ कुना बोर्डर कुना बसेको मान्छे नि।
त्यही त। अनि त्यहाँबाट कहाँ गइस् त?
त्यहाँबाट म कहाँ गएँ यार, त्यहाँबाट न्यु मेक्सिको छिरेँ क्या। न्यु मेक्सिको भएर नवाडा भएर फेरि नवाडाबाट माथि गयो, फेरि कोलोराडो अप एन्ड डाउन कि नवाडा म दुई तिनचोटि छिर्यो।
ए
अब एउटा नेसनल पार्क गयो, अलिकति माथि जे नजिक छ त्यहाँ छिर्यो, फेरि त्यहाँबाट फेरि ब्याक नवाडा आयो, फेरि यताउता गरेर अलिक बेसी नै माइल भयो, अलमोस्ट लाइक थिएन
तेरो प्लानै त्यो थियो कि अन the way तेरो प्लान चेन्ज हुँदै गयो,
कहाँ प्लान त पुरा मैले यो टाइममा यो डेमा यो यता बस्छु यता बस्छु
गर्छु भन्ने थियो।
न्युयोर्कबाट निस्किने बेला।
ए, यतिकै ऱ्यान्डममा हिँडेको त?
होइन। फर्स्टमा त प्लानिङ गरेर निस्क्यो नि, तर लास्टमा त कहाँ प्लानिङ भनेको छ कहाँ हुन्छ र। जस्तै म यो नेसनल पार्क जान्छु बन्द अरे, अब जानै पऱ्यो, पुगिसक्यो, एक दिन त्यहीँ बस्नु पऱ्यो। अब एक दिन त्यो अब भोलिपल्ट खोल्यो त्यहाँ घुम्यो, अब एक दिन त लेट भइसक्यो अर्को ठाउँ जानलाई, त्यस्तो हुने रहेछ कि।
एक दिनको तेरो त्यो बिग्रिने बित्तिकै होल होल
सो एभरेजमा चाहिँ तैँले कति चलाइस् के अरे per day?
Per day Max मैले हानेको भने त्यो के भन्छ अरे, त्यही नक्सभिल भएर त्यो ट्याक्सकाना आउँदाखेरि त्यसलाई होला 575 माइल जति होला,
है।
That's around like 8 hours, 9,
whole Arkansas काटेर आएँ कि कहाँ 8 आवर्सले भन्छ। मैले त्यहाँबाट 9 बजी निस्क्यो होला, त्यहाँतिर 7 त्यस्तै 7-8
त्यो त
10 घन्टा,
बजीतिर पुग्यो होला।
55-60को स्पिड लिमिटमा होला नि होइन।
10 घन्टा, 10 hours क्रुजरमा।
Damn, that's long.
That's crazy, bro. We can't imagine.
Fuck हुन्छ होला जिउ त यार।
Fucking wind everywhere.
बाइकमा
I mean, it depends है तैँले गियरहरू, सो गियरहरूको कुरा गरौँ न।
Crazy.
So what you had bro, so safety वाइजमा त हुनु पऱ्यो नि त्यस्तो ट्रिपमा त होइन।
मसँग टप टु बटम हेलमेट राम्रै थियो, बिल्ट वेल भन्ने त्यो हेलमेट थियो कम्पनी, ज्याकेटको नाम चाहिँ थाहा भएन, तर पुरा आर्मरै थियो, shoulder
ए okay,
body armour
back body armour पुरा, जिन्स पनि थियो मेरो त्यो हो कि armour jeans,
Windproof, windproof
jeans,
windproof होइन आर्मर जिन्स, त्यो
आर्मर जिन्स, त्यो नि प्याडेडहरू सबै भयो,
कस्तो हो त्यो?
नि प्याड त होइन, तर त्यो हाम्रो रेगुलर लड्दाखेरि मान्छे घिस्रियो भने हाम्रो regular jeans maybe 2 to 3
ए
scratch resistance
सेकेन्डमै च्याट्छ नि, त्यो चाहिँ एटलिस्ट 10 सेकेन्ड 15 सेकेन्डसम्म
अच्छा,
ए डह्रो डह्रो हुन्छ
त्यसले थाम्छ क्या। तर लास्ट गर्मी हुन्छ, हेब्बी न हेब्बी,
त्यो चाहिँ। त्यसमाथि फेरि समर पऱ्यो भने त डबल गर्नु तँलाई, समरै गऱ्यो है।
सबै समरमै हो,
तर मजा आउँछ, हावा आउँछ।
तर हावा आयो भने त राम्रो हो त त्यो त फेरि।
हावै तातो हावा भएपछि अब के गर्ने त?
यस्तो नि त ब्रो, 80को स्पिडमा, 80 माइल पर आवरको स्पिडमा हावाले हान्दाखेरि त मा बौलाउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब अनि त्यस्तो लुगा त हुनै पऱ्यो नि भने क्या।
त्यही त, त्यही त, त्यही त।
तर ज्याकेट राम्रो थियो मेरो, के भन्छ अरे अब जाडो भयो भने भित्र थर्मल टाइपको थियो, गर्मी भयो भने त्यो भित्रको मात्रै थर्मल निकाल्नु मिल्ने कि, तर
ए
ए ओके ओके, त्यही ट्रिपको लागि भनेर किन्स क्या तैँले हो।
बाहिर चाहिँ मेस क्या पुरा जाली टाइपको, सबै देखेको त्यसको ट्रिपको लागि किनेको हो।
Once in a life time होइन ब्रो, बवाल 32वटा state, fucking no joke bro.
त्यही त, त्यो त म्युजियममा झुन्डाउनु पर्ने कपडा पनि रहेछ।
बाइकमा
अहिले पनि छ होला नि त सर, होइन?
छ नि अभियसली ब्रो,
है तैँले त म चाहिँ लेजेन्डरी हो यार।
त्यही त, फकिने
त्यो त अब त्यो लुगा त नेपालमै लाने हो, नेपालमा काम लाग्छ त्यो त।
तैँले प्याचहरू हाल्नुपर्ने क्या ज्याकेटमा
अचिभमेन्ट टाइपको।
त्यो मिस्टेक गरेँ मैले।
है।
हरेक स्टेटको एक एकवटा प्याच लिएर होइन, city could be city, right?
तैँले यो चाहिँ स्टेट भन्दा पनि city यो त तेरो लजिङ त प्रायः के स्टेट पार्कहरूमै त हुन्छ होला होइन?
स्टेट पार्क
त्यहाँबाट गएर त्यो प्याच मात्रै किनेको भयो भने दामी हुन्थ्यो, मेमोरी
Exactly. तर त्यो त अहिले पनि
मिल्छ।
मिल्छ।
पोसिबल छ।
And one of the other cool thing I saw man, passport हुँदो रहेछ क्या।
स्टेट पार्कको पासपोर्ट हुन्छ नि।
अनि स्टेट पार्कले अनि तँलाई पासपोर्ट चाहिँ छाप हानिदिँदो रहेछ क्या एभ्री स्टेट पार्क त गयो नि,
ए हो र,
एभ्री टाइम त क्याम्पिङ जान्छ नि
भिसा टाइपको क्या। सो त कतिवटा स्टेट क्याम्प कहाँ कहाँ पुग्यो
नाइस
त गऱ्यो भने
सबैको स्ट्याम्प हुँदो रहेछ क्या, दामी नि यार।
नाइस। त्यो पासपोर्ट चाहिँ के उनीहरूले इस्यु गरेको पासपोर्ट हुन्छ?
सब
एउटा किन लिन पर्ला केटाहरू, के हो, हामी त गइरहन्छ नि त।
अब डेभिल्स जाँदाखेरि
ब्रो यस्तो क्याम्पिङ जान्छ हामी।
एक्ज्याक्टली,
मैले सोचिरहेको थिएँ क्या, किनभने म लास्ट इयर मात्रै त कति 8वटा क्याम्पिङ गरेँ ब्रो होइन, 8वटा स्ट्याम्प त हुन्थ्यो नि मसँग।
त्यही त।
त्यो अब गरौँला यो नेक्स्ट टाइम हामी प्लानिङ गर्दाखेरि
मेरो पनि मेम्बरसिप थियो, एक्सपायर भयो 2 वर्ष होला, अब चाहिँ रिन्यू गर्छु म।
भयो।
यो नेक्स्ट टाइम गर्दाखेरि गरौँ।
स्टेट पार्कमा।
अनि के थियो तेरो लजिङ त कसरी मिलाउँथ्यो ब्रो? सबै ब्याक प्याकिङ हो कि के हो?
ए अँ यार, टेन्टमा है,
मैले सब होइन, अब टेन्ट भन्नाले 7 दिनमा एक दिन चाहिँ लग्जरी टक्क होटेलमा, होटेल मोटेल एक दिन
ए
सावर टाइपको हो क्या,
सावर भन्नाले अब एउटा अलिक हल्का सफ्ट खाटमा पनि सुत्नु मन लाग्छ नि, कति साह्रो भुइँमा सुत्ने होइन,
एक दिन चाहिँ भुइँमा मात्रै सुत्ने त्यो त।
हट सावर विथ टिभी टाइपको हो क्या,
किनभने
That's a treat के त्यसपछि एक हप्तामा क्या।
होइन? दामी हो नि ब्रो।
होइन गर्नुपर्ने रहेछ क्या, रिसेट हुने रहेछ क्या जिउ
ए
हो नि,
पुरा क्या, बडी पुरा क्या आनन्द हुने रहेछ, फेरि जोस आउने रहेछ क्या भोलिपल्ट, okay I can do it भनेको रहेछ कि। तर त्यही हो, तर क्याम्पिङ तर सबसे बेस्ट त क्याम्पिङै हो,
अहिले रिसेट गरे जस्तो भयो बडी होइन।
टेन्टिङ है
टेन्टिङ बेस्ट क्याम्पिङ।
तर ब्रो, अब days in and days out अनि विक इन विक आउट हेर्न, यो त कति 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 थियो रोडमा, on the road?
2.5 month भन्यो।
Almost 3.5 months, 4 months भनौँ।
3.5 months होइन त?
God damn.
Week in week out bro, his हुन्छ नि Riding every हुन्छ नि day for 8-9 hours, अनि त्यसपछि टेन्टमा भने होइन, वान्स अ विक मात्रै लग्जरी होटलमा भने नि होइन, टेन्टमा अनि गएर सुतेछ मायाको छ होइन।
On the road.
That's crazy, म त सोच्नु सक्दैन त्यो त अलिकति अलिकति that's too extreme for me.
अलि हार्डकोर हो, Hardcore खतरा हो bro.
त्यही त, props bro कसम होइन।
Gotta have balls to do that. Oh.
त्यसमा अब त्यो मेरो पनि मिस्टेक भयो, मैले बेसी लाइक हतार गरेँ कि, किनभने अब त्यो 2.5 महिनामा त अमेरिका पुरा त 31 स्टेट त घुम्न भ्याउँदैन। मैले चाहिँ अब एभ्री टाइम त्यो मोमेन्ट चाहिँ त्यो गरेँ कि त्यहाँ बस्दाखेरि त्यो बसेको मोमेन्ट इन्जोय नगरेर भोलिको डेस्टिनेसनको बारेमा सोचेर कि, अब त्यो भएपछि अलिक मजा आएन नि त।
सोच्नु पऱ्यो। ओके।
अलि रस भयो नि त तँलाई।
Right,
अब एटलिस्ट वान ठाउँमा अब national park, state national park त ठुलो हो नि, राम्रो हो नि, 2 दिन बस्न मात्र सक्यो भने फर्स्ट डे you पुग्छ त्यहाँ, अब लाइक बेलुका भएपछि त्यो हुन्छ
exactly.
setup
you it you sleep होइन, भोलिपल्ट टक्क मजाले अब घुम्न पायो नि ठाउँ, अब कस्तो रहेछ हेर्न पायो, त्यो पछि next day you go on with होइन टुरमा।
Exactly.
त्यो चाहिँ मेरो गल्ती भयो कि, मैले म्याक्स बसेको ठाउँ भने नि त्यो मोन्टानामा हो,
ए
Montana is beautiful, that's what I heard है।
मोन्टाना
अति राम्रो।
I've never been there.
चिसो होइन मोन्टाना, चिसो है,
चिसो ठाउँ हुँदा के ग्रासल्यान्डहरू बेसी हो कि
एकदमै हिल्स, फरेस्ट यताउता भएको ठाउँ क्या।
हार्डकोर रातो गाडी कलर होला त्यहाँ त।
छैन? पपुलेसन त अति थोरै छ हौ त्यहाँ होइन र?
मैले चाइनिज रहेछ नि
चाइनिज नपुगेको त ठाउँै छैन नि।
चाइनिज चाइनिज त मैले
चाइनिज नपुगेको त कुन कुन ठाउँ होला हौ?
अहिले त्यही त, अहिले टन्नै आएछ नि त, के अरे मोन्टानाको बारेमा अब सिरिजहरू टन्नै आएछ नि त ब्रो अहिले, येलो स्टोनदेखि लिएर तेरो के अरे मार्सल्स भन्नेदेखि लिएर त्योभन्दा अगाडि त्यो नाइन्टिन के अरे 83 अनि 1923 होइन, ए के अरे 1883, 1923, यो त सबै एक्सटेन्डेड सिरिज हो नि त।
ओके।
मैले फेरि सबै हेरेँ क्या, अनि एकदम इन्ट्रेस्टिङ लाग्यो क्या मलाई चाहिँ ठाउँ एकदम ब्युटिफुल।
मैले एउटै हेरेको छुइनँ
मोन्टाना
बब्बाल छ यार ब्रो, केटाहरू हेर यार तिमीहरूले।
हो।
तर यस्तो छ कि फेरि मोन्टानाको चाहिँ एकदम टाइट छ कि, अब लाइक वर्षमा मेबी म्याक्स खोले 4 महिना खोल्छ होला, अति एक्सट्रिम
ए त्यो ठाउँ नै
कुन चाहिँ?
चिसो छ नि त त्यो going to the sunway के भन्ने ठाउँ हाइवे के, त्यो अति राम्रो क्या, ग्लेसियर त्यहीँ मात्र होला एउटा सायद
ए okay.
ए उनीहरूको
युएसको लास्ट ग्लेसियर बाँकी
ए हो र,
ए
छवटामा चारवटा बाँकी छ भने कि दुईवटा बाँकी छ अरे।
भनेपछि त हाइटमै रहेछ त ठाउँ त होइन, ग्लेसियर भएको भनेपछि।
अप इन the mountains हो क्या।
I think त्यो त बोर्डर सेयर गर्छ होला हौ। के हो यार आज
क्यानाडा,
यहाँको लागि त
क्यानाडा,
अलमोस्ट क्यानाडै हो, अलमोस्ट क्यानाडै हो।
माउन्टेन चाहिँ भयो।
त्यो क्यानाडा I think अल्बर्टातिर त्यो बोर्डर टच हुन्छ होला, तर तिमीहरू त गुगल गरेर युट्युबमा हेऱ्यो भने वान अफ the best ठाउँ हो नेसनल पार्क त्यो मोन्टानाको, के भन्छ नाम पनि
थाहा छ। ओके।
के अरे नाम चाहिँ?
नामै बिर्स्यो,
तैँले त्यो सुनेन तिमीहरूले येलो स्टेट नेसनल पार्क? त्यही त हो नि।
हो र?
येलो स्टोन चाहिँ त्यो चाहिँ कति चारवटा ठाउँमा बोर्डर पर्छ, वायोमिङ,
मोन्टाना, येलो स्टोन होइन, वायोमिङ पनि पऱ्यो, मोन्टाना, अनि अरू के के छ?
वायोमिङ
एक्टिभ भोल्क्यानो भएको ठाउँ होइन त्यो त?
आइडाहो यस्तो होला।
Active volcano.
त्यो
अनि बाइकको यो बिसाइड यो तेरो natural beauty and all that road and stuff, अरू केही थिएन मेमोरेबल मोमेन्ट्सहरू ब्रो बिर्सन नसक्ने?
मेमोरल चाहिँ छैन ब्रो, ट्रमा चाहिँ छ।
होइन ट्रोमेटिक,
हो र?
ए अँ यार ब्रो,
ट्रमाटिक
होइन ट्रोमेटिक इभेन्टले नै मेमोरेबल बनाउनु त हो नि होइन र, इन अ वे।
इन अ way त अब कस्तो ट्रमेटिक पनि हेरी हेरी हुन्छ नि, अब त्यो मान्छे उडेपछि त के
मिल्छ
ल ल ल, यस्तो गरौँ न,
यो के भन्छ ब्रो।
भने सेयर गरौँ नि त, सुनिदिउँ नि त के रहेछ।
सुनिदिउँ न त यो कुरा के के हो कस्तो हो होइन।
ए म ठ्याक्क कहाँ सान फ्रान्सिस्कोबाट त्यो हुन्छ नि ओकल्यान्ड हुँदै आउँदाखेरि अब डेथ भ्याली छिर्छु भनेर सोचेको थिएँ। म चाहिँ डेथ भ्यालीको कुनै क्याम्प साइटतिर क्याम्पिङ गर्छु सोचेको थिएँ मजाले हुन्छ नि।
डेथ भ्यालीमा।
अब डेथ भ्याली भने त अति गर्मी ठाउँ भयो नि त, मजाले क्रुज गरेर आइरहेको थिएँ। अनि ठ्याक्क अब एउटा त्यो रेड इन्डियन हो कि टक्क एउटा मजाको ग्यास स्टेसन रहेछ क्या, आउट अफ कहीँ छैन लाइक होला 20-30 miles 40 miles केही छैन, त्यो एउटा मात्र क्या। अब ग्यास हाल्नु पऱ्यो, रिफ्युल त गर्नु पऱ्यो सबै जुहरू सबै। टक्क रिफ्युलिङ गरेँ टक्क, अनि एउटा केटा टक्क स्पेनिस केटाहरू छ, पछि थाहा भयो मेक्सिकन रहेछ, हार्ड के भन्छ अरे हार्डली के 883 आइरन, मस्त स्पिडमा गएँ
ओके।
तल पास भएर।
ए, तैँले देखेको पनि, तैँले देखेको।
मैले देखेँ यस्तो बस भने म त्यसको पछि पछि गएँ। त्यो त लास्ट स्पिडमा गइरहेको थिएँ। अनि मैले ठ्याक्कै त्यहाँ जाँदा जाँदा एउटा साइन देखेको थिएँ, अब फलिङ रक्स यस्तो हुन्छ नि, बाटोमा ढुङ्गाहरू हुनसक्छ।
ए
विन्डी पनि लास्ट विन्डी थियो। अब मलाई डर लागिसक्यो, पहिला दुईचोटि लडिसक्यो।
ए, त लडिसक्यो।
लडिसक्यो।
We'll get back right there too. होइन, we'll get back right there too.
अनि त्यो टक्क गइरहेको थिएँ, स्लो मोसनमा गइरहेको, ठ्याक्क यस्तो हिल सेक्सन टाइपको आयो, मजाले उकालो, अनि ठ्याक्क टर्निङ भयो, ठ्याक्क हिल चाहिँ छेक छेक छ नि त, देख्दैन। ठ्याक्क यस्तो हेरेको त धुवा धुलो उडेको देखेँ कि स्वाट यस्तो धुलो उड्यो। ल म यो गयो आज मान्छे होइन, एक्सिडेन्ट भयो भने गरिस् त एक्सिडेन्ट त भयो।
तैँले इमेजिन गरिसकिस्।
अब मैले त सोच्दैन नि अब एक्सट्रिम भनेर के भयो।
के भयो भनेर चाहिँ।
एक गएर हेर्छु बाइक त कच्याएको छु क्या, धुवा उडिरहेछ, फ्युलहरू पुरा चुहिरहेछ।
Oh shit.
यस्तो हेर्छु कोही छैन मान्छे। यस्तो हेरेको त मान्छे त कहाँभित्र के होला, बाइकबाट 10 फिट जस्तो टाढो होला।
Damn.
अनि तैँले नै फर्स्ट विटनेस गरेको तैँले?
फै म हो कि यस्तो गयो।
Fuck.
अनि हाम्रो चाहिँ खै बाइकर्सहरूको चाहिँ एउटा के छ भने बाइक फर्स्टमा निभाउने बानी गर्छ।
Right.
जे हामी लडे पनि फर्स्टमा जे जति गाइडे पनि हामीले बाइकै फर्स्ट अफ गर्छ कि। अब अफ गरेँ, मान्छे हेरेँ, ल यस्तो नजिक हेरेको त हल्दैन। यस्तो हेर्छु, अब मैले यस्तो थपाएँ क्या यो उड्यो भनेर।
थोरै देखेँ तैँले?
गयो।
हेलमेट थियो कि, यस्तो हेर्दा यस्तो क्या टक्क यतिको लाइक के
Damn.
No movement.
भन्छ अरे स्ट्याचु टाइपको।
Oh shit.
No movement.
अब के भने फर्स्ट टाइम लाइफको फर्स्ट टाइम मान्छे मरेर देखेँ मैले नि, जिन्दगी देखाएको छैन।
Fuck.
Live थियो पनि।
त्यहाँबाट यस्तो कुर्यो, 911 डायल गऱ्यो, लागेन फोन,
टावर छैन।
टावर छैन।
Oh.
अब के गर्ने त, बाटो बिचमा त्यो अब हाइवे त के भने बिडिआर भयो नि त त्यो त, अब गाडी धेरै आउँदैन। कुर्यो बाटोमा यस्तो कुर्यो, ठ्याक्क एउटा गाडी आयो क्या, हेरेको भित्र बुढाबुढी रहेछ, तर रिटायर मेडिक रहेछ कि।
ए
मैले
ओ सिट, राम्रै मान्छे आएर चाहिँ।
खै रे
खै रे बुढाबुढी, अनि आयो आयो कुदेर गयो तिनीहरू। पछि त्यसले छुन्दा त हिस्काउट जस्तो कि गइसिदियो।
गइसक्यो त्यो bro. Damn. Fuck, bro.
That shit is scary.
त्यहाँबाट तिनीहरूले पनि phone त्यो भने नि अब
है।
तेरो जिउ त त्यो बेला चाहिँ सिरिङ्गमा होला मलाई
ब्रो, अब 1 घन्टा 2 घन्टामा अब छोडेर गयो भने त ठिकै हो नि। त्यहाँ म पुगेँ होला 1-2 बजी पुगेँ होला, त्यहाँ म 6 बजीसम्म थियो।
आमामामा। ए त्यसपछिको यो कटअप भयो नि त
है।
अनि त्यहाँबाट
कस्तो एउटा सानो मोमेन्ट क्या।
मोबाइलहरू।
त्यो भने त्यही कारण बाइक चाहिँ अलिक रिस्की नै छ। वेदर मोस्ट इम्पोर्टेन्ट वेदर हो।
यङ गाई हो,
यङ 22 हो कि 23, क्यालिफोर्नियाको रहेछ।
young blood bro, blood. Guys please no speed man.
त्यही त,
Speed चलायो तर मोस्ट इम्पोर्टेन्ट गियर के, गियर चाहिँ मस्त के।
एक्सपिरियन्स पनि हुनु पऱ्यो नि if you like hitting that those kind of roads man.
exactly.
मान्छे गाडी नकुदाउने रोड अनि त्यस्तो ढुङ्गासँग एक्सपिरियन्स काउन्ट्स नि त।
एक्ज्याक्टली। एक्सपिरियन्स, अब त्यही हो, एक्सपिरियन्स काउन्ट। अनि त्यसपछि वेदर कन्डिसन होइन, बिफोर you ride होइन, वेदर कन्डिसन के छ कस्तो छ।
अब 21-22 वर्षको केटा 21st birthday यस्तोमा पाएको बाइक होला।
त्यही त,
सक्यो ब्रो।
अब हामी पनि त्यही त हो नि, बताउनु त बताउँछ, तर अब नेपालको बाटो र यहाँको बाटो त
यहाँ ठुलो भयो, स्पिड कुदाउनु मन लाग्छ कि।
main speed kills.
मलाई मलाई त आँटै आउँदैन यार यहाँ बाइक कुदाउन, मलाई डर लाग्छ।
बाइक चाहिँ मलाई पनि स्पिडले गर्दा चाहिँ स्पिड अब किनभने चढिसकेपछि त हान्नु मन लाग्छ नि, जसलाई पनि हो नि त्यो एउटा त्यो ह्युमन नेचर हो नि स्पिड।
I think त्यो अनकन्सियसली सबकन्सियसली क्या ब्रो, त्यही स्पिड हामीलाई मनपर्ने भएको भएर अब यहाँ त बाइक त टुरिस्ट छ नि त, अनि I think त्यही भएर हामी साइकलमा जम्प भएको हुनसक्छ क्या सबकन्सियसली क्या
तर
त्यो पनि हुनसक्छ।
ब्रो, होइन त?
त्यो पनि हो, त्यो पनि हो। अनि त्यो अब यसको त त्यो भयो तेरो त पनि त भर्खर सिडोना पुगेर आयो, कस्तो भयो त त्यो बाइक
होइन, किनभने सेरेना वाज क्रेजी ब्युटिफुल होइन। एउटा सबसे स्याड पार्ट चाहिँ अब त्यो ब्युटिफुल थिङ्सहरू जुन मैले देखेँ अनि जुन कुराहरू विटनेस गरेँ त्यो चाहिँ अब कोहीसँग सेयर गर्न पाइनँ क्या, त्यो चाहिँ स्याडेस्ट पार्ट क्या।
ए सोलो भयो त एक्लै
एक्लो एक्लो भन्दा पनि अब त्यति बेला चाहिँ जे के अरे साथीहरू अथवा गर्लफ्रेन्ड भएको भए गर्लफ्रेन्ड हुन्छ नि, त्यो कुरा चाहिँ मिस भयो होइन।
मिस भयो।
किन भन्दाखेरि सुपर एकदम ब्रेथ टेकिङ प्लेस है, अप एन्ड अबै डेन्जर ब्रो होइन।
रिसेट भयो तेरो बडी पनि रिसेट भयो।
त्यो त्यहाँको जस ठाउँहरू त्यो एक्सप्लेन गरेर त्यो बुझाउनै सक्दैन क्या, त्यो जानै पर्छ कि एक्चुली।
Nice man.
त्यही भएर प्लान गरौँला होइन, जाम्ला पनि।
त्यहाँको त्यो माउन्टेन बाइक ट्रेलको नाम के अरे, हार्ड लाइन ट्रेल होइन, नेक्स्ट त्यो नेक्स्ट लेभल एक्सट्रिम चाहिँ त्यो ढुङ्गा कि ढुङ्गामाथि चढ्ने चाहिँ के हो त्यो
मैले चढेको चाहिँ अब मेस्क्याल भन्ने, त्यो चाहिँ त्यो ट्रेलको नाम चाहिँ मेस्क्याल हो होइन।
मेस्काको?
त्यस्तो ट्रेलहरू टन्नै छ त्यहाँ है, टन्नै छ।
ए
अनि मेस्क्याल चाहिँ तेरो के अरे के भन्छ एडभान्स भन्छ होइन, एडभान्स भन्छ। अनि अर्को दुईवटा चाहिँ तिनवटा चाहिँ वर्ल्डकै अब तेरो टप 100मा टप 10मै पर्ने ट्रेल हो होइन।
ब्ल्याक हार्ड लाइनरहरू।
अनि मेस्क्याल चाहिँ 9मा पर्छ सायद। अनि मेस्क्याल मात्रै एडभान्स लेभल हो कि, त्योभन्दा अगाडि अरूहरू चाहिँ सबै एक्सपर्ट लेभल हो क्या।
ए,
अनि त्यो चाहिँ अब अफकोर्स आँट पनि आएन, हान्न नि सकिँदैन, अलिक गाह्रै छ।
त्यहाँ त हाम्रो युटातिर त मलाई रेड बुलको त्यो एन्डुरोहरू नै हुन्छ नि, होइन?
त्यो त युटा भयो नि, यो त
तिनीहरू पनि एक्सपर्ट हो क्या। त्यो युटाको पनि मोएब छ नि, मोएब मोएब चाहिँ एक्सपर्ट हो क्या।
I think त्यो सबै कनेक्टेड छ नि त्यो कोलोराडो, युटा। मोएब।
एक्सपर्टहरूले मात्रै गर्ने भनेपछि, एक्सपर्ट भनेपछि अब हामीहरू त अहिले हार्डली मिडियोकर हो नि त, हामी त इन्टरमिडिएट टाइपको क्या, होइन। अब त्यहाँ गइसकेपछि त्यो फ्युल, त्यो एनर्जी फिल गर्नको लागि मैले हानेँ अब एडभान्स पनि, होइन। तर साथीभाइहरू भएको भए चाहिँ रमाइलो
त्यो त
अर्कै हुन्थ्यो नि
हुन्थ्यो।
रमाइलो हुने
अनि जति गऱ्यो त्योभन्दा बेसी नै हान्थ्यो होला अझै, होइन, जोस पनि आउँथ्यो, प्लस लड्यो भने नि कोही छ नि त,
जोस आउँछ नि त। एक्लै त
भन्ने हुन्थ्यो।
होइन।
एक्ज्याक्टली।
साइको हाल्छ
त्यो त्यहाँ चाहिँ अब कस्तो भन्दाखेरि अब अलिकति स्केची चाहिँ एकदम स्केची क्या, ठाउँ स्केची।
है,
त्यो मेस्क्यालको पनि तल ठ्याक्क त्यो क्लिपमा अल the way क्लिपमा पुगिसकेपछि झर्ने बेलामा चाहिँ स्ट्रेट सिधै हो क्या,
टेक्निकल
ए
स्ट्रेट सिधै हो। मैले एउटा झरेँ, अर्को झर्ने बेलामा चाहिँ त्यतापट्टि चाहिँ अलिकति डर लागेर फेरि यतापट्टि साइड पनि रहेछ क्या, दुईवटा बाटो रहेछ क्या। यतापट्टिबाट चाहिँ झरेँ म, अर्को बाटो चाहिँ अलिक स्केची नै लाग्यो, त्यही भएर झरेन। अनि कतिवटा त्यो हाइकरहरूले चाहिँ मलाई रोकेर अनि त are you riding alone भनेर सोध्यो क्या, अलिकति त्यो अर्कै तरिकाले क्या, होइन।
ए,
अनि त्यो पछि त्यसले गर्दाखेरि नि अलिकति मलाई त्यो फल
इँटा हाने
भन्नाले सेफ्टी भयो त्यसमा
प्लेसमेल भयो क्या।
सेफ्टी पनि
Exactly, I was concern.
त एकछिन टाइपको राखेको टाइपको।
भयो, प्लस त्यो त अब
ए
जोसमा चाहिँ हानियो होइन, जोसमा चाहिँ हानियो।
तर त्यो भास्ट टेरेन होइन, अब एक्लै अब यो अड्क्यो भने त अड्क्यो अड्क्यो नि त्यहाँनिर होइन, के भयो अथवा केही भइदिइहाल्यो भने त त्यही भएर भनेको।
राइट राइट।
तल त फेरि त्यो के ए ग्रान्ड क्यानियनकै राउट त होला नि होइन?
तेरो चाहिँ कति लामो थियो ट्रिप? सो तैँले कहाँ कहाँ सिडोना भ्यायो त एक्चुली?
म चाहिँ खासमा यस्तो थियो कि अब प्लान चाहिँ एकदमै ऱ्यान्डम प्लान हो होइन। अब यसले भने जस्तै होइन, सुरुमा प्लान गरेँ तर प्लान गरे जस्तो केही पनि हुँदैन भन्ने टाइपको कुरा क्या।
अल्प सडन
मैले चाहिँ केही पनि प्लान गरेको थिइनँ। एकजना साथीको क्यालीमा बिहे थियो, अनि त्यो कुरा चाहिँ अटेन्ड गर्नै पर्ने।
ए ओके,
अनि त्यसपछि
रोड ट्रिप हानिदिनु त भनेर
एक हप्ता अगाडिसम्म अब रेडी टु फ्लाई होइन। तर ड्याङ्ग के भयो भन्दाखेरि अब दिमागमा के आयो भन्दाखेरि अब when was the last time I drove भन्ने टाइपको भयो क्या, अब long long trip.
Okay, long long
अनि यसो सोच्दाखेरि 5-6 वर्षै भइसकेको रहेछ भन्ने भयो क्या, चल्दिने हो कि के हो भन्ने टाइपको कुरा भयो। अनि अब हाम्रो साथीभाइमा सबसे अब क्रेजी एस मफक यही हो होइन। अनि यसलाई मैले फोन गरेँ क्या, ठ्याक्क नेक्स्ट विक जाने भनेर सोच दिमागमा आयो। अनि यसलाई मैले फोन गरेँ होइन,
यसले मलाई सोधेको थियो,
लास्ट मोमेन्टमा फोन चाहिँ गरेको थियो यसले।
फोन गरेँ, ब्रो अब त जाने भए पनि नजाने नो प्रेसर होइन ब्रो, जाने भए पनि नजाने भए पनि मैले चाहिँ यस्तो यस्तो प्लान गरेछ, जाने हो रोड ट्रिपमा होइन, के अरे म जाँदैछु भनेर मैले यसलाई भनेँ।
म जाँदैछु
यसले म तँलाई भोलि भन्छु भनेर भनेँ। अनि अब म चाहिँ अब रेडी टु गो थियो, यसले जान्छु भने नजान्छु भने पनि होइन। अनि भोलिपल्ट यसले भन्यो, यसले पनि भन्यो मेरो नमिल्ने भयो यताउता कामबाट यताउता भनेर भन्यो।
अल अफ सडन भयो नि त, जानु त मन थियो मलाई पनि।
अनि म चाहिँ अब म प्रिपेयर भएँ फेरि है, टक्क आइस चेस चट्ट हालेर होइन, सबै ड्रिङ्कहरू रेडी गराएर, दुईवटा बियर त होइन, दुईवटा वाइन हालेको थिएँ।
Gear sears everything,
अनि सफ्ट ड्रिङ्कहरू, एनर्जी ड्रिङ्कहरू, एभ्रिथिङ टक्क चाहिने कुराहरू, गेटरेड सेटरेड, हाइड्रेटिङ सिटहरू सबै everything हालेको थिएँ।
तेरो गियर सेयर्स बाइक सब everything. Okay,
तर जुत्ता भुलेछु हेर्न,
बाइक
Biking shoes.
बाइकिङको जुत्ता क्या।
fuck man,
तर मेरो त्यो ट्रकको पछाडि जहिले नि एउटा एक्स्ट्रा जुत्ता
यस्तै हुन्छ नि,
extra.
हुन्छ नि, त्यही जुत्ता लगाएर गरेँ नि मैले पछि, कस्तो भनेको।
Okay,
भन्न बसेछु।
अनि त्यसपछि निस्केँ,
पार्टी सुज लगाएर हान्नु बिहामा गएर पार्टी सुज लगाएर।
बिहाको पार्टी सुज
अनि निस्केँ यहाँबाट कति, यहाँबाट अब फकिङ लङ रोडहरू थाहा छ होइन। अनि यहाँबाट बिहानको 8 बजी म निस्केँ। अनि निस्केर अब सिधै म सेरोनै पुग्छु भनेर निस्केको खासमा होइन।
ए त्यो दिनै
त्यो दिन नै सेरोनै पुग्छु भनेर निस्केको। ड्रोप अल the way कति 14-15 आवर्स कति चलायो होला। 8 बजी राति ठ्याक्कै होइन, 8 बजी निस्क्यो भने चाहिँ 8 बजी पुग्यो भने चाहिँ 12-14 घन्टा चलायो, किनभने 2 घन्टा त एड भयो नि त उतापट्टिको होइन, टाइम घट्छ नि त।
time zone change, time zone change.
ए अँ
टाइम घट्छ नि त, 14 घन्टा चलाएछ। अनि एउटा होटल बुक गरिसकेको थिएँ, त्यही फ्युलको लागि रोक्यो।
स्ट्रेट।
अनि फ्युल जहाँ हाल्यो त्यहीँ अलिअलि कुदुक्स पनि दियो होइन।
अनि त्यो गएको गयो।
अनि
मेरो यो कहाँबाट
होटल पुग्यो, चेक इन गऱ्यो, वाइन स्वाइन एउटा बोतल टक्क निकाल्यो, वाइन ढक्क खायो।
मेरोमा रहेछ कि
भोलि बिहान उठेर अब सनराइज पनि हेर्न जान्छ मलाई होइन। अनि त्यस साइक्लिङ पनि हान्नु छ। अनि त्यसपछि फेरि I have to make it back to Cali होइन। अनि अब त्यहाँबाट फेरि क्याली ठ्याक्क तेरो लगभग 12-13 घन्टा छ है, त्यहाँबाट पनि होइन।
त्यहाँबाट पनि ए, मैले कहिले ड्राइभ गरेर त्यो।
अनि म बिहान 5 बजी उठ्यो, एक सर्ट लिएर टक्क लाएर ट्रेलतिर हान्ने, सनराइज हेर्नलाई गएर सनराइज हेऱ्यो। अनि त्यसपछि ठ्याक्क त्यति बेला 6:30 बजेतिर 33, 6:33मा सनराइज थियो। त्यो सक्ने बित्तिकै अनि म ट्रेल हेडतिर दौडेँ क्या।
ए,
भ्याउनु त पऱ्यो नि त होइन, अब जस्ट रसिङ
भरपुर फाइदा लिएर जस्तो त तैँले सब
स्क्राम्बलिङ।
सनराइज, सनसेट, बाइक
सनराइज पनि भ्याइदियो नि।
अब हेर्नु पऱ्यो नि त ब्रो, सेरोना पुगेछ ब्रो होइन,
सही हो।
कति दिन बस्यो नि त्यहाँ?
It's crazy beautiful. सेरोनामा एक दिन मात्रै बस्यो, एक वान नाइट, वान नाइट।
ए, त्यो एक दिन।
त्यही भएर त सबै सबै गर्नु पऱ्यो नि ब्रोलाई।
एक्ज्याक्टली। अनि त्यहाँ गएर सनराइज हेर्ने बित्तिकै दौडेँ ट्रेलतिर, ट्रेलमा पुग्ने बित्तिकै अनि ट्रेल हान्यो।
ट्रेल पनि हान्थ्यो।
सुरुमा त होइन ट्रेल हान्यो, तर फकिङ हार्ड हो ब्रो, किन भन्दाखेरि क्लाइम्ब त it's impossible जस्तै हो होइन।
ए, त्यो उनीहरूको त्यो सटल सर्भिसहरू यस्तो केही छैन
सुरुमा सर एक हानेर घुम्ने बित्तिकै अगाडिपट्टि आउने बित्तिकै फेरि उकालो चढ्न सुरु भयो हो।
अह,
त्यो भिडियोमा मैले राखेको कुराहरू त सबै पछि माथि क्लिपमा पुगिसकेपछि त्यो स्ट्रगल पछि होइन, अलिकति हाइक होइन, अलिकति राइड पछि माथि पुगिसकेपछि बल्ल पो राम्रो भिडियो बनाएर हाल्यो त होइन।
भ्यू पनि म बब्बाल हुन्छ नि है।
अति बबालै हो ब्रो।
त्यो त दुःख गर्नु पऱ्यो नि मजाको
त्यो फोटोहरू देखेको
हो एक्ज्याक्टली,
गर्नलाई, फर्स्टमा त होइन।
त्यो त।
त्यही अर्न गर्नु पर्दो रहेछ क्या जे कुरा पनि, अनि बल्ल मजा आउँदो रहेछ क्या ब्रो।
त्यही हो।
अहिले बल्ल लेटर यस्तो लेट इन लाइफ बल्ल बुझ्दैछु ब्रो, अर्न गर्नु पर्दो रहेछ सबै कुरा भनेर क्या।
के चाहिँ? ए bro, everything,
अब you get
Lesson
exactly.
mature. अब तेरो
Freedom isn't free, you have to earn it भन्दैन। इभन फ्रिडम पनि फ्री हुँदैन रे ब्रो।
फकिङ लेट 30sमा मेच्योर हुँदैछ ब्रो.
कोही कोही होइन, कोही कोही परेपछि कोही कोही 20, 19, 20 वर्षमै मेच्योर हुन्छ, कोही कोही त होइन बुढोसम्मै
Right,
म पनि ढिलोमै मच्योर भएको हो bro.
हुँदैन।
It's about the choices you make भन्ने जस्तो लाग्छ मलाई।
exactly,
अब like what you want Friday night, you want go to club, hang out, or you just want be home, तास खेलेरै बस्यो केटाहरूसँग होइन, ESPN हेऱ्यो, गेम सेम हाल्यो, खाना मगाएर खायो, तास खेल्यो।
right.
यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा यसले भने जस्तो कुरामा त कोसँग सराउन्ड गर्छ, तेरो सराउन्डिङले पनि धेरै नै असर गर्छ क्या।
I mean obviously त्यो त फरक परिहाल्छ।
अब अहिले म 17-18 वर्षको केटाहरूसँग हिँड्नु थालेँ भने म पनि त्यस्तै त्यस्तै भएर गइदिन्छु क्या bro, होइन?
There you go, there you go.
उनीहरूको एक्टिभिटिज क्याचअप गर्दा गर्दा मलाई थाहै हुँदैन मेरो एक्चुअली एज के हो। अब उनीहरूकै त्यो गर्दा त मलाई पनि म पनि 18 वर्षको टाइपको फिल आउँछ क्या।
अनि okay, back to
त्यो
त्यस्तो 18 वर्ष भएर बिग्रेको धेरै छ यहाँ।
the story. Okay, back to the story. अनि हान्यो होइन, ट्रेल हान्यो, ट्रेल हानेर आउँदाखेरि अराउन्ड लाइक 9, अराउन्ड 9ish भएको थियो है। त्यसपछि ल अब निस्किनुपर्छ भनेर निस्क्यो क्या म। त्यसपछि I drove all the way, म 9 बजी क्याली पुग्यो।
Cali पुग्यो।
अनि पुग्ने बित्तिकै पार्टी फेरि त्यही त हो नि, अब त्यहाँ दाईहरू छ, चिनेको भाइहरू छ होइन, सबैजना वेट गरेर बसिरहेको। त्यसपछि फेरि दिन थालिहाल्यो नि होइन।
बडी आफै रिसेट भयो, आफै रिसेट भयो।
त्यो त
बेहुला पनि फेरि, बेहुला पनि भेट्न आयो हो, बेहुला पनि भेट्न आयो, बेहुला पनि झ्याप फेरि भोलि बिहे छ, भोलि बिहे छ, बेहुला अब रातिको 2-3 बजीसम्म त्यहाँ हामीसँग रक्सी
ए ओके,
दिनै पऱ्यो नि ब्रो।
ए हो, गुड।
खाएर बसिरहेको छ क्या। अँ ऊ आयो, 8 बजे बिहे छ क्या फेरि उसको,
बिहानको
अनि
बिहान 8 बजी चाहिँ मन्दिरमा, अनि राति चाहिँ त्यसकै राति चाहिँ फेरि रिसेप्सन क्या, त्यही दिनै क्या।
ए त्यही दिन है।
अनि त्यसपछि म त बिहेमा गएन अफकोर्स, कहाँ 3 बजीसम्म हल्ला गरेर बसिरहेको छ, गएर सुतेँ म त।
अनि ब्याक टु बाइकिङ, अलिक केटाहरूलाई पर्सनल क्वेसन यो चाहिँ हामी पनि गर्छ।
अँ
अब हामी चाहिँ माउन्टेन बाइकिङ भयो त, एज अ बाइकर कस्तो फिलिङ हुन्छ त ब्रो बाइकमाथि चढ्दाखेरि चाहिँ? What you feel? के चाहिँ भन्ने कुरा तैँले चाहिँ कसरी चाहिँ त्यो कुरा लिन्छस्?
के भन्ने अब,
फ्रिडम भन्छस् कि
फ्रिडम भन्नाले पनि खै त्यो बाइक चलाउँदाखेरि टक्क त्यो लाइक भन्दै अब लाइक
के आउँछ तँलाई भाइब्स मनमा?
यो त भन्न सक्दैन बाइक चलाउँदा, किन म त बाइक अहिलेसम्म मनपर्छ, अहिले पनि बाइक हेरिरहेको छु म त।
ए, are you looking at it?
लिन लागेको थियो अस्ति, अलिक प्राइस न पैसा नमिलेर लिएन।
सो तँलाई केही फिलिङ हुँदैन, जस्ट ब्ल्याङ्क
तर हुन्छ होइन, अब लाइक कस्तो हुन्छ अब एउटा बाइकमा बसेर त्यो कुदाउँदाखेरि जुन चाहिँ त्यो हावा आउँछ नि, अनि जस्ट लाइक अब खै अब यस्तो अगाडि हेर्दा त के देख्दैन नि, न स्टेरिङ छ, ह्यान्डल पनि देख्दैन, अलि उड्या टाइपको क्या हावामा टक्क अर्कै होइन। अब यो फिलिङ अब त्यो चलाएको
फ्लाइङ त्यो
You just cruising, yeah?
मान्छेहरूलाई थाहा हुन्छ मजाले।
Cruising down the
तर अब यो म यो सिटीभित्र चाहिँ भन्दिनँ, तर हाइवे चाहिँ जस्तै भने डेड भ्यालीतिर यिनीहरू त एम्टी हो नि त, फुल स्ट्रेच 100 माइल्स त हुन्छ नि त्यस्तोमा।
त्यही हो।
सिधा होइन त त त त त त
क्रुज मोडमा राखिदियो, टक्क पछाडि बस्यो, गीत हेलमेटमा सुन्यो, टक्क गइरहेछ क्या मजाले भ्यू हेर्दै।
है।
धेरै पछाडि नजा ब्रो, फेरि आउट अफ फ्रेम जाला तँलाई। तेरो चाहिँ कस्तो हुन्छ ब्रो तँलाई बाइकिङ गर्दाखेरि चाहिँ के हो त तँलाई मोटिभेट गर्ने अरू फिलिङ गर्ने कुराहरू के छ कि त्यस्तो?
Shout out to Suman Ghisit bro, तँलाई त साउट आउटै दिन्छु म।
Thank you bro, thank you.
एक्लै सेरोना राइड गरिरहेछस्।
होइन यस्तो सुरुवात तिमीहरूले गराएको हो नि त फेरि हुन्छ नि, म त फर्स्टमा तँहरू नै पछ्याएँ नि त होइन।
गरिरहेछ, सबै कुरा गरिरहेछ नि त सिफो।
त्यसरी मेरो चाहिँ अब साइक्लिङ जर्नी त अब पहिला केटाहरू अब कोभिडबाटै जान्दो रहेछ, मलाई थाहा थिएन। मैले तिमीहरूलाई जोइन गर्ने बेलामा त कति 22को एन्डतिर होला सायद होइन, 23तिर बल्ल साइकल किन्यो।
त्यही बेलातिर हो।
साइकल किनेपछि बल्ल अनि भेट साइक्लिङमा चाहिँ बाहिर त भेट भइहाल्थ्यो होइन, साइक्लिङमा चाहिँ त्यसरी भेट हुन थाल्यो। अनि सुरु सुरुमा जहिले पछाडि पछाडि त यसको पछाडि यसको पछाडि होइन, बिनोडा भेट्नै नसक्ने होइन, त्यसरी अब चलाउँथ्यो।
अहिले हामीले तँलाई भेट्न सक्दैन ब्रो अब अहिले।
अहिले अगाडि हो नि त, अहिले अगाडि, अहिले अगाडि
त्यही त अब त्यो त्यही प्र्याक्टिस रहेछ क्या। अब त्यो गर्दा गर्दा अब त्यही त हो नि, कन्सिस्टेन्सी एक्ज्याक्टली होइन।
कन्सिस्टेन्सी
अब मैले अब साइकलको कुरामा के फिल गर्छ भने अब आरो न ब्रो है, अब के फिल गर्छ यसले भने जस्तै होइन, तैँले भने जस्तै के फिल गर्छ भन्ने कुरा भन्दा पनि अब एक किसिमको मेडिटेसन टाइपको फिलिङ त होला नि होइन, गुड फिलिङ, गुड फिल होइन।
एक्ज्याक्टली चाहिँ थाहा छैन। एक्ज्याक्टली good feeling.
अब त्यो अनएक्सप्लेनेबल, त्यो वर्डमा राख्न नसक्ने, शब्दमा राख्न नसक्ने, तर त त्यो जोनमा भएको बेलामा चाहिँ you feel whole क्या।
मेन जोनै हो
हो, त्यही नै हो क्या, you feel a lil more
छुट्टै एउटा जोनमा पुग्छ
bro.
alive क्या।
संसारै अर्को जस्तो लाग्छ मलाई त। त्यो एक त्यो ल भनेर छिर्छ नि, अनि त्यो रुखको दुइटै साइडमा रुख भएर
हो र।
एक्ज्याक्टली क्या।
all you see is fucking road होइन।
रोड
यप,
अनि ट्विक्स
ढुङ्गा त्यो ड्रप सप आउँछ त्यो हाँगा
हाँगा साँगा होइन, ढुङ्गै ढुङ्गा, अनि
त्यही त। अलिकति थोरै अब तैँले कन्सन्ट्रेट गर्नुहोस् भने यो डन ब्रो, त लड्छस् त्यहाँ होइन, हात खुट्टा भाँचिनु बेर छैन होइन।
हात ह्यान्डलमा होइन, खुट्टा पेडलमा छ, जिउ ब्यालेन्स गरिरहेछ, आँखा बाटोमा छ,
अनि
त्यही
दिमाग अब कहाँबाट कहाँ चढाउने छ, अनि त चान्सै छैन क्या अर्को ठाउँमा।
मेडिटेसन। एक्ज्याक्टली, मलाई पनि त्यसै हो, मलाई
मलाई चाहिँ त्यही हो,
हो, सेम हो क्या, संसारको कोलाहल चाहिँ बिर्सिन्छ क्या एकछिनको लागि होइन त।
एक्ज्याक्टली हो अहिले भने मलाई चाहिँ त्यो फिलिङ हुन्छ हो, मेडिटेसन टाइपको क्या,
काम साम सब बिर्सिन्छ।
मेडिटेट
पिसफुल माइन्ड होइन, माइन्डफुलनेस केही हुँदैन, खालि कसरी त्यो नेभिगेट गर्ने, कसरी बाँच्ने, कसरी अगाडि बढ्ने, बाइक कुरा केही याद
हो,
कसरी नलड्ने,
आउँदैन। एक्ज्याक्टली त्यति मात्र हो त्यहाँ होइन, अरू त के छ
कसरी नलड्ने।
त्यही हो पजल खासमा होइन त, पजल त त्यही हो नि।
र। त्यो भएर पनि
अब प्लस एक्सर्साइज, अनि अब यसले पनि त्यही हो, कन्सन्ट्रेट गर्ने हो, त्यही रोडमा कन्सन्ट्रेट गरेर हिँड्ने हो होइन।
प्लस एक्सर्साइज।
अब यिनीहरूको त एक्सट्रिम स्पिड हो, एकचोटि फ्यास भयो भने you never know you're gonna make it or not है, त्यस्तो छ।
त्यो एउटा सानो ढुङ्गाहरूले
अनि एकछिन त्यो बाइकिङ जोनमा पुगिसकेपछि अनि फ्रिडम के, एकछिनपछि तैँले जब त्यो एडजस्टमेन्ट भइसकेपछि चाहिँ अनि फ्रिडम फिल हुन्छ क्या
ट्रु।
त्यही त नि, अब डेस्टिनेसन पुग्यो नि त।
त्यसपछि है।
अब त्यो फर्स्टमा जाँदा त चढ्छै चढ्नु सक्दै सक्दैन। अब माउन्ट एभरेस्ट टाइपको त नि हाम्रो लागि त। अब त्यो हाम्रो यो this is my Mount Everest भन्ने टाइपको त हो नि। म यो आज चढेर छोड्छु भन्ने टाइपको त हो नि। चढ्यो टक्क झरेर एक सकेपछि क्या रिलिफ हुन्छ नि, I did it भन्ने टाइपको। अब त्यो इजीहरू त छोडिदियो, अब गाह्रो गाह्रोहरू चाहिँ कि
वर्थ it लाग्छ क्या।
त्यही त, त्यही त,
निस्किन सबभन्दा अल्छी लाग्ने हो। एक निस्केर ट्रेल पुगेर अनि हानिसकेपछि चाहिँ जे नै क्या प्रोडक्टिभ लाग्छ क्या मलाई चाहिँ।
एक गएपछि
त्यही त, त्यही त।
पसिना वाल्छ ल चिन्ने
तर निस्किनलाई गाह्रो भइरहेछ क्या अब चाहिँ ब्रो होइन। अब अलिकति you gotta
bro. मेरो बाइक आज कल आउनु पर्ने हो, मैले भनेँ त नि 18 तारिकको एस्टिमेट थियो, आज 18 तारिक होइन।
think about
I'm gonna call them tomorrow, भोलि नै कल
okay.
के अरे केटाहरूलाई भनिदिन्छु, अब नेक्स्ट मेमा, मेको सेकेन्ड विकतिर होला है,
गर्छु।
के कुरा
फेरि यो Devil's primitive camping plus
ए we doing the primitive camping होइन guys?
कस्तो त्यो word प्रिमिटिभको?
devil's
Primitive is like हुन्छ नि तेरो हाम्रो नेचुरल के अरे नेचुरल रेगुलर क्याम्पिङहरू चाहिँ तेरो पार्कको पार्किङ लट भयो होइन, they provide you picnic table, stove सबै हुन्छ नि।
भन्नाले
राइट राइट,
प्रिमिटिभ चाहिँ मैले पनि फर्स्ट टाइम यिनीहरूसँग गएको हो।
विल्डरनेसमा
अँ ब्रो पार्क गऱ्यो, तेरो सामान बोकेर 15 मिनट हाइक जङ्गलभित्र होइन, खोला सोला काटेर
हाइकिङ
अनि आफै आफै खोज्ने, त्यो ग्राउन्ड पनि आफै खोज्ने।
आफै होइन, क्याम्प साइट छ भित्र,
ए क्याम्प साइट छ, ओके ओके।
जोन चाहिँ हुन्छ उनीहरूको,
but you don't see anybody. तैँले के सुन्दैन सुन्दैन, अलि त्यो जङ्गलको आवाज मात्र, चराएर किराको आवाज मात्र, अनि यस्तो सेक्लुडेड छ क्या।
जनावर सनावर
तैँले अब त्यो हाइकिङ गर्ने मान्छेहरू कहिले काहीँ पास बाई हुन्छ होइन, तर अनि त्यही हो ब्रो, टोइलेट सोइलेट केही छैन ब्रो, खोल्सा सोल्सा दिने हो
लाइट साइट के हुँदैन
होइन। तर त 15 मिनट हिँडेर 15 मिनट हिँडेर तल गयो भने चाहिँ
सिस्नुले पुस्ने हो क्या?
छ हुन्छ।
राम्रो छ फेरि, हट बाथ सावर सबै छ होइन, स्टेट पार्ककै हो।
ए okay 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 okay.
त्यसमा मेरो प्लानिङ चाहिँ के भन्दाखेरि अब प्रिमिटिभ क्याम्पिङ त भइहाल्यो होइन, केटाहरू चिन्ता नगर, अरेन्जमेन्ट सबै हुन्छ मेरो। अर्को चाहिँ त्यहाँ फेरि माउन्टेन बाइकिङको पनि दामी ट्रेल छ, वर्ल्ड फेमस यो मोनुमेन्ट ट्रेल्स भन्ने केटाहरूले बनाएको डेभिल्स रेस ट्र्याक भन्ने छ।
Monument trail त यो त मैले अस्ति भर्खर सुनेको जस्तो लाग्छ त, यो त भर्खर भर्खर बनाउनु सुरु गरेको
यो मोनुमेन्ट ट्रेल बनाउने केटाहरू चाहिँ कस्तो भन्दाखेरि माउन्ट निबो गयो नि हामी, माउन्ट निबोको जुन तैँले ट्रेल हामीले हिट गऱ्यो नि, यिनीहरूले चाहिँ कसरी ट्रेल बनाउँछ भन्दाखेरि नर्मली माउन्टेन बाइकको ट्रेल बनाउँदाखेरि अब त्यो पाहाडमा छ भने खनेर खालि साइकल कुदाउनु मिल्ने बाटो बनाइदिन्छ अनि त्यहाँ कुदाउँछ नि त एक्ज्याक्टली।
कार्य निभो। अँ निभो, अँ नेभिगेट मात्रै गराइदिने हो।
तर यो मोनुमेन्ट ट्रेल बनाउने केटाहरूले चाहिँ के गर्छ भन्दाखेरि त्यो रकी टेरेन छ भने त्यसलाई डिस्ट्रोय नगरिकन बरु ढुङ्गा उनीहरूले काटेर लिएर आएर ढुङ्गाकै बाटो भिरमै होस् तर सिङ्गल ट्र्याक बनाउँछ उनीहरूले, एउटा मात्र पास हुने, त्यो कुनै पनि नेचुरल ब्युटीलाई डिस्ट्रोय नगर्ने, जे छ त्यसमै साइकल कुदाउनु मिल्ने बनाइदिन्छ कि।
Oh, shit. यिनीहरू खतरा मान्छे रहेछ त।
अनि एउटा टाइम अफ the year चाहिँ बबाले हुने रहेछ क्या त्यो, ठ्याक्कै त्यो क्लिफ छ नि त, अनि त्यो माथि पानी जमा भएर त्यो पानी झर्न थाल्छ नि, अनि ठ्याक्कै झरना टाइपको, अनि त्यहीँबाट ट्रेल क्या, ट्रेल चाहिँ त्यहीँबाट क्या।
झर्नाको अन्डरनिथमा चाहिँ तैँले साइक्लिङ कुदाउनु मिल्छ कि।
डेभिल्स डेनको कुराहरू तैँले?
डेभिल्स रेसमा चाहिँ त्यो दामी छ क्या, यो डेभिल्स रेस ट्र्याक भन्ने छ होइन।
ए, के के के
टाइम चाहिँ हुनु पऱ्यो।
तेरो वाटरफल छ, अब उनीहरूले यसरी ट्रेल बनाएको छ कि त्यो वाटरफलको भित्रबाट साइकल मजाले लानु मिल्छ कि।
I been there, hiking चाहिँ गएछ म, साइकल लिएर चाहिँ गएको छैन क्या,
डेभिल्स रेस ट्र्याक भन्ने
दामी छ ठाउँ,
हाइकिङ चाहिँ गएको छैन।
त्यो पनि एक्सपिरियन्स गरौँ एकचोटि होइन।
तर एउटा क्याम्पिङ एक्सपिरियन्स चाहिँ त्यहाँ चाहिँ कस्तो त्यो क्या, लाइक त संसारसँग फोन नेटवर्क पनि छैन हो, फोन नेटवर्क
फोन पनि छैन,
अँ, त्यहाँ माथि छैन।
पनि छैन, संसारसँग डिस्कनेक्ट, केही देख्दैन।
सेटेलाइट सेटेलाइट चाहिँ कनेक्ट हुन्छ यस्तो भयो भने
मेरो फोन चाहिँ कनेक्ट क्या सेटेलाइटमा त्यति बेला।
कस्तो छ भन्दाखेरि डेभिल्स डेन चाहिँ त माथिबाट चाहिँ तल झर्छस् क्या पहिला सुरु क्या, गाडीमा चाहिँ त माथिबाट चाहिँ तल झर्छस्।
अल the way बेसमा भने बेसमा चाहिँ छ क्या,
अँ, तल झरिसकेपछि अनि बल्ल हाइकिङ र अनि साइक्लिङ चाहिँ त्यहाँबाट सुरु हुन्छ क्या, तेरो कहाँ जाने भनेर क्या, गाडी पार्क गरिसकेपछि अनि फेरि उकालो चढ्ने हो क्या, फेरि उकालो चाहिँ पैदल, फेरि अथवा साइकलमा।
त्यहाँबाट सुरु हुन्छ, त्यो भएर रमाइलो रमाइलो छ।
कहाँ मैले त यो र एडीलाई तल लगेर झारिदियो, म चाहिँ गरेन नि त बाइकिङ, अनि यो दुईजनालाई झारिदियो, अनि यिनीहरू आएपछि मलाई फोन गर्यो, अनि म फेरि मैले त्यहीँ लिएर आएँ।
अँ, ए के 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 अँ, लिन गएँ।
त्यो गरेँ भने त होल त्यो 45 मिनटको यिनीहरूको त्यो ट्रिप बच्यो नि त।
हामी त क्याम्पिङ मात्रै गरेको है, हामी प्रिमिटिभ के क्याम्पिङ मात्रै
को तँसँग पहिला क्याम्पिङ मात्रै गऱ्यो, पछि मैले यसलाई लिएर गएपछि
तिमीहरू त तँलाई न्युयोर्कबाट लिएर आउने बेलामा त्यहीँ बस्यो होला नि तिमीहरू होइन, के के हो?
बसेन हामी त।
के चाहिँ
योलाई न्युयोर्कबाट लिएर आउने बेलामा कहाँ बस्यो तिमीहरू?
अर्कान्समा
त्यो बेला त
ए
एक रात मात्र
गाडीभरि सामान थियो, कहाँ क्याम्पिङ
त्यो त केओएमा, केओएन क्याप ग्राउन्ड भन्ने त्यो चाहिँ तेरो
के हो क्याम्प ग्राउन्ड
आरबी ग्राउन्डहरू टाइपको।
आरबी ग्राउन्डमा हो। त्यो चाहिँ अब राम्रो त राम्रै हो, तर त्यो चाहिँ नेक्स्ट टु हाइवे हुन्छ क्या, त्यस्तो तैँले अब त्यो सिनिक भिडियोहरू चाहिँ पाउँदैन, एक रात सुतेर भोलि बिहान उठेर ड्राइभ गर्छु भन्ने टाइपको स्पट हो।
ए ए ए ट्युबिङको नि प्लान गर्नुपर्ने ब्रो, के के हो एकचोटि?
यो समरमा म धेरै जान चाहिँ सक्दैन होइन, मैले आफै गरेँ भने।
अँ, यो समरमा क्या कति भयो तर? अँ, धेरैजना नगर्ने के ठिक्क। अब त ब्रो लिमिटेड हो नि, पहिला जस्तो कहाँ हुन्छ त नि अचेल, अचेल त मतलबै छैन नि पहिला जस्तो।
अर्गनाइजै गर्नु गाह्रो हुन्छ क्या ब्रो, त्यो अब बेसी केटाहरू आयो भने चाहिँ
हाम्रो क्लबको केटाहरू मात्रै हो कि जाने, अब बाहिरको मतलबै छैन ब्रो, क्लबको केटाहरू मात्रै हो।
अँ हाम्रो बुढा ग्याङलाई त म मजाले गर्न सक्छु।
अँ अँ, त्यो क्लबको केटाहरू मात्रै हो कि ब्रो।
के चाहिँ अब यो अहिलेको क्याम्पिङमा पनि अब त्यसमा त ब्रो
अब वन खाएकोहरू।
Let's go this camping first.
First. अनि अर्को कुरा चाहिँ भयो भने होपफुली है त्यो बेला एउटा आउटडोर के अरे एपिसोड पनि सुट गरौँला भयो भने, लेक अथवा क्रिकको साइडमा बसेर मजाले
हो, त्यो एक्सपिरियन्स चाहिँ बबालै हुन्थ्यो होला होइन। Let's do it होइन, छ हामीसँग ग्याजेटहरू छ त त्यसको लागि।
गरौँ एकचोटि। छ पुग्छ पुग्छ, त्यो बेला म एरेन्ज गर्छु, पुग्छ।
एकचोटिमा यसले दियो नि डेभिल्स खतरा खतरा ठाउँ हो, म आफै गएर एक्सपिरियन्स गरेँ नि, तर यसले चाहिँ मलाई एक्स्ट्रा दियो क्या ब्रो।
अँ अँ, के भन्छ
के भयो
खोला त यसरी आउँछ टाइपको दियो, पानी खोला छैन।
खोलाइ आफ्नो भनेर
हो र भनेको
समर टाइममा गयो नि त पनि दियो ब्रोले त दिएको दियो दियो बाटोमा एडी र मलाई त खोलामा खुट्टा डुबाउने, बियर खाने, या
समरमा हो नि त, त्यही भएर त म भन्छु नि
होइन न, खोला त बबालै छ यार ब्रो त त्यहाँ।
छ, तर यो समरमा पऱ्यो के,
पानी आउने टाइममा त हुन्छ नि त।
त्यस्तो बेला पुगेको
यो हामी जाँदा चाहिँ पानी नपरेर त्यो ड्राई सिजन हुन्छ नि, त्यो खेतीहरू पनि प्रब्लम भइरहेको
समरमा पऱ्यो
ड्राउटमा पुगेछ क्या।
होला। एउटा बिबर ड्याम, बिबरले एउटा ड्याम बनाएर पानी अलिक जम्मा गरेछ, तर थोरै पानी, सरी माछा चाहिँ फेरि वाइल्ड है।
त्यो बेला चाहिँ तर यिनीहरूलाई चाहिँ अब के भयो भन्दाखेरि पानी चाहिँ थिएन, तर त्यो फल आउँदाखेरि जुन त्यो रुखको कलरहरू चेन्ज हुन्छ नि, त्यो चाहिँ त्यो माथि स्पटबाट कति दामी देखेको थियो भन्न, जङ्गलको कलरहरू क्या, त्यो मिक्स क्या, त्यो टाइम चाहिँ त्यस्तो लाग्यो।
ए त्यो चाहिँ वाइल्ड थियो, त्यो जङ्गलको भ्यू क्या, त्यो अरेन्ज पहेँलो हरियो रातो सबै मिक्स क्या, जङ्गल चाहिँ क्या दामी देख्ने।
म पुग्दाखेरि चाहिँ ऊ थियो क्या, पातहरू नै थिएन क्या, यस्तो त्यो भुत्ते डाँडा भुत्ते जङ्गल त्यस्तो थियो क्या ब्रो।
ए
फेब्रुअरीतिर गयो क्या,
खै कुन होइन, नोभेम्बरमा
त चाहिँ
नोभेम्बर त्यहाँ त
म मेरो बर्थडे पार्टी गएको थिएँ क्या खासमा।
फल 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 पछि भयो नि त त्यो त।
फलमा पुरै फल भयो,
अँ, यस्तो घिनलाग्दो थियो पुरै त उजाड क्या ब्रो, हुन्छ नि त्यो के अरे हाँगै हाँगा हाँगै हाँगा मात्रै। तर फेरि खोला चाहिँ थियो है, फेरि खोला चाहिँ पुरै कस्तो खालको टिल कलरको खोला क्या, टिल के टिल, टिल भनेको कस्तो भन्ने भन्दा नि हरियो क्या, ग्रिनिस क्या,
ए हो, अँ के तिल कलर त्यो हाम्रो तिल, ए ओके ओके ओके,
टर्कोइस।
अँ टर्कोइस, औ एक्ज्याक्टली, यस्तो ब्युटिफुल खोला ब्रो।
टर्कोइस टर्कोइस।
अनि पौडी खेल्न मिल्छ, तिमीहरू त पौडी खेल्छ नि त मजाले, पौडी खेल्न मिल्ने खोला, यस्तो बवाल थियो यार ब्रो त्यो
ए हो,
त्यो दामी हुन्छ ब्रो।
बेला।
मे बेस्ट हो। मैले यसले भनेको कि त यो के
यसले भनेको कहाँ हो तैँले?
डेभिल्स डेन नै भने मैले नि,
ए हो र,
हो, त्यही खोला हो के।
हो त, खतरा छ क्या।
त्यत्रो हुन्छ र त्यो खोला स्विमिङ खेल्न मिल्ने?
अँ, स्विमिङ खेल्न मिल्ने।
अब यो मेकोमा हिँड्न, मेको सेकेन्ड विकमा म प्लान गर्छु होइन, त्यो बेला त खोला मात्रै होइन ब्रो, त्यो स्प्रिङ सबै आउनुहुन्छ त्यहाँ त्यो बेलामा चाहिँ।
अनि तल त्यो खोलाबाट तल गइसकेपछि तल टोइलेटहरू भएको ठाउँमा त्यो पार्क जस्तो छ नि, त्यो बाँध बनाएर बस्ने, त्यहाँ पनि त पौडी खेल्न दिन्छ त अनि।
अँ अँ अँ
ओ हो
अँ अँ, त्यहाँ पनि त स्विमिङ गर्नु दिन्छ।
ए त्यहाँ चाहिँ हामी हिँडेर गएको थियो हो। त्यहाँ चाहिँ मान्छेको फोटोहरू नै रहेछ है, त्यो बनाउँदाखेरि स्विमिङ खेलेको त्यो।
अँ अँ, हो,
तर हामी जाँदा चाहिँ पानी थोरै भयो, अनि त्यो ठाउँ पनि अब त्यो पानी थोरै भएपछि त फोहोर जम्मा हुन्छ नि त, पानीको करेन्टले पो लान्छ नि त।
ए right. Anyways, back to the topic, हामी आउट अफ टपिक गयो केटाहरू होइन।
ठिकै छ ब्रो, सब तर के अरे
साँच्ची अघि तैँले भनेको थिएँ नि, यसको टुरमा यो दुईचोटि लडेँ कति भने कसरी के गरेर चाहिँ लडेँ साँच्ची हो त्यो पनि भन्नु।
ए अँ,
कहाँको?
टुर गर्ने बेलामा
तेरो बाइक टुरमा निस्किन
ए त्यो त अब
दुईचोटि
दुई
त्यो वेदर त मैले त्यही कारण वेदर भनेको चाहिँ त्यहाँबाट थाहा पाएँ भने वेदर is most important भने।
लडिसक्यो। औ यो कुरा चाहिँ अब यस्तो हो क्या, तैँले अब एज अ राइडर होइन, हामीले चाहिँ अब अलिकति एजुकेसनल पनि पाइदिउँ न होइन, न्यू राइडरहरूलाई हुन्छ नि एउटा मार्गदर्शक पनि हुन्छ नि त, हुन्छ नि होइन, आमामा शब्द है फेरि।
आमा यो शब्द त ब्रो के हो यो शब्द यो
शब्दको प्रहार हो क्या।
नेक्स्ट एपिसोडमा तँलाई ढाका टोपी लगाइदिनु, ढाका टोपी लगाइदिनु यसलाई नेक्स्ट टाइम चाहिँ मार्गदर्शनहरू
माननीयहरू यहाँहरूले
अनि त्यही त,
दिनु पऱ्यो नि त।
मार्गदर्शन
त्यो पनि हुन्छ नि त होइन, they will learn something from you होइन। हो त्यो वेदरको कुरा नि गर, अनि कसरी के लडेको कसो कुरा त्यो पनि भनिदियो अलिअलि यसो डिटेलमा होइन।
तर फर्स्ट अब त्यो फर्स्ट लडेको त त्यो के भन्छ अरे नर्थ क्यारोलाइनातिर हो। तर त्यो मेरो स्टुपिडिटी हो। अब लाइक पानी पर्नु लागेको थियो, अब रेनकोट निकाल्छु भनेर अब स्पिड कम गरेर अब डिस्ट्र्याक्टेड भन्नाले अब स्पिड कम गरेर अब राइटतिर अब साइडमा रोक्नु पऱ्यो नि त।
डिस्ट्र्याक्टेड थिइस्, च्याप्दै थिइस्।
रोक्दाखेरि मैले अब त्यो पहाडी इलाका अब ग्राभलहरू याद गरेर ग्राभलमा टक्कै वाट्टै चिप्लियो थिएँ।
ए,
स्लिप भयो, स्लिप भयो, ठिकै छ।
ए अनि वाट्स the damage? Damage
Damage त के भएन त्यो टाइममा त त्यस्तो ड्यामेज चाहिँ भएन, बाइकहरू पनि केही भएन, स्क्रच त भइहाल्छ,
बाइक?
स्लो नै गरिरहेको थियो नि त यसले, त्यो भएर नि
स्क्रचहरू त स्लो डाउन भयो। सेकेन्डमा त त्यो हो, यहाँबाट स्टोमले गर्दा यहाँ टेक्सासबाट ठ्याक्क निस्किँदाखेरि निस्केको दिनमा
निस्केको दिनमा।
म
ठ्याक्क जाँदाखेरि कहाँबाट स्टोम आइरह होला, अब वेदर हेर्दैन मैले, स्टोममै परेको।
ओ
म राइट लेनमा थियो होला, यस्तो 10 माइल्समा गइरह होला, 5 माइल्स 10 माइल होला, यस्तो डेन्जर हावा आयो कि हुत्ताएर मलाई लेफ्ट लेनमा र डिचमा खसाइदिएँ।
हावाले तँलाई
त्यहाँबाट
हावाले हुट्टाएर यता फालिदिएको, कुदाएको पनि छैन।
हुर्राइदिएको? त्यो त गल्ती पनि होइन खासमा।
अब यस्तो डिच भएर यस्तो ओह्रालो भयो नि त, बाइक चल्न नसकेर छोडिदिएँ म त।
गिभ अप हो, गिभ अप।
अनि पछि मान्छेहरूले चाहिँ अब होइन हजुर कहाँ हेल्प गर्छ, पानी परेर त हुरियाएर त को भिज्न मन लाग्छ र।
फक, अनि के गर्यो मान्छेहरू आएर हेल्प गर्यो?
तिनीहरूले चाहिँ अब एफडिएमलाई फोन गरिदियो होला नि त, पुलिसलाई फोन गर्दाखेरि
फायर डिपार्टमेन्ट
A,
fire department आएर उचालेर हेल्प गरेर गएर अनि साइडमा राखिदिएको।
ए
so do they charge you when do?
त्यो त कहाँ उनीहरूले चार्जै
गर्दैन
गरेन गरेन,
गर्दैन नि। अब
त्यो त तेरो कर्टिसी स्टर्ममा त मान्छे उनीहरूलाई बचाउनु एउटा त्यो कर्टिसी नै हो नि।
त्यो त कर्टिसी नै होला नि है तिनीहरूको।
टोको चाहिँ चार्ज गर्थ्यो होला, तर
टो गरेको भए यो भएको भए
के
होपफुली मेरो
प्लस
गरिस् अब त्यो रिसेट त हुनु पऱ्यो नि त, त्यो डिचमा छरिसकेपछि चाहिँ के गरिस् त? अनि त्यसपछि के भयो, कहाँ बाइक लिएर गइदियो कि तैँले आफैले डोडाएर लिएर गइस् कि के गरिस्?
उनीहरूले उचाल अब सिधा बनाएर घचालेर साइडमा राख्यो। साइडमा राख्दाखेरि मेरो गियर चाहिँ अब सिधा हुने ठाउँमा माथि गएछ, अब त्यो गियर चल्दैन,
बाङ्ग्यो बाङ्ग्यो।
ए
बाङ्ग्यो, अब कुर्यो। टो ट्रक मैले त्यो एफडिएनवालाई भनेँ, मैले मेरो टो ट्रक बोलाइदिएँ, मेरो यस्तो यस्तो भएछ भने त उसले टाइम लाग्छ होला अरे, किन अगाडि पनि दुई तिनवटा ट्रक पल्टेछ अरे कि।
Oh shit.
ल ल भन्यो, आइल वेट भन्यो, रोक्यो मजाले आधा घन्टा एक घन्टा यस्तो रोक्यो होला। अनि त्यसपछि एउटा रेडनेक आयो कि, टक्क आयो रातो गाडीमा, टक्क रातो गाडीमा टक्क साइडमा रोक्यो। मैले पनि रोकेँ, हात पनि सोधेँ, हेल्प पनि गरेको छैन कि।
ए ब्रो फोन त्यो गर यार केटाहरू भनेर केटाहरू हाल्नु पऱ्यो नि त्यो त।
उसले आफै आफै रोकेको।
आफै आयो, यो what happen यस्तो कि हुन्छ नि। अनि मैले यस्तो भनेँ, मेरो यस्तो यस्तो गियर लेभरहरू यस्तो यस्तो भएछ भने, this is nothing रहेछ। ट्रक थियो सानो, कन्ट्री पुरा त्यो कोपनहेगन च्यापे होला नि यसरी टक्क।
कन्ट्री कन्ट्री हो। I got this boy टाइपको थियो होला क्या।
डिक्की खोल्यो, त्यसले यत्रो फलाम निकाल्यो क्या, त्यो होल त्यो पाइपवाला फलाम क्या, टक्क हाल्यो, यस्तो गरेर सिधा बनाइदिएर।
चल्ने नै बनाइदियो।
सिधा भएपछि त गियर चलिहाल्यो नि। त्यसले गरेर thank you भने, के चार्ज पनि गरेन, thank you thank you thank you भनेर म ठ्याक्कै कुदाएर जाँदा त्यो एफडिएनहरू ठ्याक्कै त्यो ट्रकलाई हेल्प गरेर यो यस्तो के थम्स अप दियो, म त त्यहाँबाट।
ओ राम्रो मान्छे भेटेछ नि त।
ए हो,
त्यहाँदेखि चाहिँ मैले त्यो मेरो प्लानिङको छोडेर वेदरमा फोकस गरेँ कि मैले बेसी फोकस वेदर अनि इन्जोय the moment.
तर स्टर्म त अनि त्यो ब्रो स्टर्ममा त यसलाई पनि सोध्नु, यो पनि फसेछ नि क्याम्पिङमा मसँग।
वेदर is must भन्ने भयो।
ए तिमीहरूको त्यो वाटरफल आएको टाइममा।
Bro, this guy is fucking crazy. यसलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तँलाई पनि थाहा छ होइन।
Thank you.
अब dude is fucking crazy. सोच्यो भने अब यहाँ के भन्नु होइन, फक it होइन।
त्यो एउटा स्पेसल एपिसोडै निकाल्नुपर्छ त्यो बेलाको मलाई।
त्यही त, त्यसको लागि एउटा होइन चारवटा पाँचवटै बन्छ होला हौ ब्रो,
It was
तर
कुरा गर्नु थाल्यो भने।
बन्छ होला। ओ, अनि त्यो सेकेन्ड डेको त दुई तिनवटा बन्छ होला हौ, बिहानको, दिउँसोको, बेलुकाको क्या। बिहान ट्रेनमा निस्केर हराएको, दिउँसो फर्केर आएर पछि छोड्दै यार, डिप्रेस डिप्रेसन हो।
ए त्यसो तर ब्रो तर यसले भने जस्तो वेदर चाहिँ त्यहाँ मैले पनि धेरै लर्न गरेँ क्या त्यो एउटा इन्सिडेन्टबाट होइन। ए तैँले भने जस्तो वेदर हेर्नुपर्छ, तर त्यो वेदर हेर्ने भनेदेखि वेदरमा नि हामीले गर्नु सक्दो रहेछ क्या क्याम्पिङ स्याम्पिङ, तर त्यसको लागि छुट्टै इक्विपमेन्ट चाहिँदो रहेछ होइन।
त्यो चाहिँ
कसरी सर्भाइभ गर्ने भन्ने कुरा चाहिँ त्यो त हामी जसरी फस्यो नि डाँडाको टुप्पोमा त्यो स्टोममा
मेन खासमा क्याम्पिङ भनेकै सर्भाइभिङ स्किल्स हो नि त।
एक्ज्याक्टली स्किल।
तर अस्तिको ताल त केही पनि सिकेन।
अस्ति चाहिँ के भयो भने अस्ति चाहिँ के भयो भने चाहिँ
मलाई सिकायो नि त ब्रो नि, मलाई त सिकायो नि त्यो कुराले।
के भयो भने तैँले खोज्यो नि त।
अस्ति चाहिँ के भयो भने चाहिँ प्लान चाहिँ एभरेस्ट चढ्ने प्लान छ होइन, टेन्ट चाहिँ टेमुबाट लिएर आएछ केटाहरूले, भएको त्यही हो।
अँ अँ
त्यही हो, त्यही हो नि। अनि हो नि त नि, मेरो ब्रो, मेरो टेन्ट त फ्ल्याट हुने फ्ल्याट, त्यसमाथि पानी फ्लडिङ आइरहेछ, स्टोम चल्छ ब्रो, हावा र पानी होइन, डेन्जर छ त्यहाँ।
आँट चाहिँ हिमाल चढ्छु छ होइन, टेन्ट चाहिँ टेमुबाट लिएर आयो।
टेन्ट टेन्ट चाहिँ तेमुको परेछ क्या।
एक्सपिरियन्स मान्छे हो नि त यो त, जे भयो नि होइन। जहाँ चाहिँ पानी गएर जम्मा हुन्छ नि त्यही चाहिँ टेन्ट गाडेछ कि फेरि।
2 दिनमा यसले टेन्ट चारवटा ठाउँमा सार्यो होला। फर्स्ट डे यहाँ सुतिरहेको थियो, सेकेन्ड डे हावा र पानी बिच एकछिन पछि उता पुगेछ।
त्यो साह्रो
कहाँ माउन्ट नेबोमा त्यो
माउन्ट
अँ, बाइकिङ गरेर आएको फरक आएको छ, फेरि यता पुगेछ।
त्यस्तोहरू त अनि
होइन, हाम्रो बेस्ट भ्यू चाहिँ
रुखको पछाडितिर राख्नुपर्ने के।
होइन,
फेरि हाम्रो वाइल्ड बेस्ट भ्यू नै थियो है फेरि है।
भ्यू त मिलियन डलर भ्यू हो नि।
यो पनि गयो नि, यसलाई मैले लगेको थिएँ,
You cannot deny that shit.
दुईचोटि
दुईचोटि गएँ त। तर होइन कि मलाई त्यो इन्सिडेन्ट मलाई थाहा पायो त अहिले, त्यो मैले त्यो भएर टनल टेन्ट किनेको कारणै थियो क्या। अब त जतिसुकै स्टोम आओस् हावा आओस्, मेरो टेन्टले तान्छ कि, जाडो भए पनि हिट होइन, हट स्टोभभित्रै आगो बाले टेन्टभित्र आनन्द छ।
जारो भने हिट।
त्यो कुरा सिकायो।
Shout out to Core Equipment bro, मेरो टेन्ट चाहिँ तानेको।
एक्ज्याक्टली। तेरो त राम्रो थियो नि ब्रो, फोर सिजन टेन्ट थियो अनि तेरो राम्रो टेन्ट थियो नि, यो चिसोमा मजाले सुत्यो, त्यही भएर त फोर सिजन
अस्ति पनि है, अस्ति बिभर्स पेन्टमा पनि ब्रो। अँ, म सुतेँ यार, मजाले सुतेँ।
तर त्यो दिनको कहानी त भन्नै पर्छ जस्तो लाग्यो अहिले त।
टेन्ट किन भने कुन थियो अहिले त अलिक म्याक्स चलाउ।
त्यो दिनको कहानी होइन।